सबैजनालाई गुड इभिनिङ है। यो चाहिँ मेरो अब सेकेन्ड ब्लग होइन साथी हो। अनि तपाईँहरूलाई अब के देखाउनु भन्दा आफ्नो बारीको अलिकति परिचय देखाइन्छु होइन। यो चाहिँ हाम्रो बारी हो, फर्सी बारी। अनि त यहाँ चाहिँ अब त्यति साह्रो फर्सी चाहिँ फलेको छैन हो। झुक्केर एउटा चाहिँ फर्सी मैले देखेको छु नि त होइन, त्यो तपाईँहरूलाई देखाउँछु कि एकदमै लास्ट चाहिँ बहुतै राम्रो छ कि त्यो फर्सी चाहिँ। मैले चाहिँ छुएको छुइनँ नि, फेरि तपाईँहरूले भन्नुहुन्छ होला ए नाटक गरेको, त्यस्तो साह्रो चाहिँ होइन, छुएको छैन यो फर्सी चाहिँ। फेरि यहाँ घारीभित्र छ क्या, बाजे र बोजूलाई चाहिँ मैले सोधेर आएको कि फर्सी खाने हो भने फर्सी चाहिँ टिपेर ल्याउने भनेर हो। एकदम ला पचेको पो रहेछ, छ्या ए खत्तम पारेको रहेछ हौ, बर्बादै पारेको। यो भित्र पचेछ। फर्सी त पाइयो साथीहरू, यो त तर्सिसकेको रहेछ भित्रपट्टिबाट। बाजेलाई नै पहिला सोधेर हेरौँ न त। यस्तो खालको छ बाजे, मुसाले अलिकति टोकिदिएको छ, कपारेको। राम्रो छ त्यही त, भारी छ, कस्तो भारी, काट्नु।
त्यो चाहिँ फ्याँकिँदैन, मुसलधान आउँछ।
बाजेले अब अर्डर दिइसक्यो, अब बोजूलाई एक वर्ष देखाइन्छु हो। बोजू यस्तो खालको छ है, ए
ल खै दारेछ त।
आधी तारेछ नि त, के भन्नु नि। अब म चाहिँ फर्सी काट्नु लागेको साथी हो। पचेको रहेछ भित्र, ला ठुक्क किस्मतले थुकिदिने हो। क्या भयो यस्तो, यति राम्रो फर्सी हेर्नु त बाजे,
यसो पस्यो छैन,
कस्तो।
मसिनो मसिनो छैन, हेर त अरू
मैले त यही पाएँ एउटा, अनि यस्तो राम्रो फर्सी भित्र त कसरी भित्र पस्यो त। अनि
पानी पस्यो,
फर्सी चाहिँ पचेको थियो होइन। अन्त मैले के गरेँ कि अब उहाँ दादाहरूको घरमा भेन्डी थियो नि त होइन, त्यो भेन्डी चाहिँ लिएर अब म चाहिँ आइपुगेको छु। अन्त बाजेहरूले काट्ने अरे क्या, बाजेले चाहिँ अब राम्रो बनाउने हो नि त भुटेर। अब बाजेले बनाउने हो, बोजूले बनाउने या त म बनाउने हो, दादाले बनाउने को थाहा छैन, लेकिन बाजेले काट्नु चाहिँ एक्सपर्ट म नि त, बाजेले खुदै काट्ने हो नि त। बाजे तिमीलाई भेन्डी धेरै असाध्यै मनपर्छ क्या हो?
मनपर्छ त काटेको
बोजूहरू तपाईँले पहिला पहाडमा बस्दाखेरि ढेँडोहरू बनाउँदा यस्तै भेन्डीको जस्तै चिप्लो हुन्थेन?
सिस्नोमा हालेर चिप्लेहरू, चिप्लेको पत्ताहरू अनि काउलाको पिठोहरू हालेर सिस्नो बनाएर खान्थेँ हामीले।
ए भेन्डी पनि हाल्थ्यो?
भिन्डी त थिएन त्यतिखेर,
ए भेन्डी चाहिँ कहिले निस्केको त अन्त?
यहाँ आएर निस्केको।
बाजेले पनि पुरा खान्थ्यो क्या पहिला भेन्डी।
के सिस्नो
भेन्डी सिस्नो, सिस्नो त यहाँ त कहाँ पाइन्छ, पाइँदैन नि त।
भएको
मरेङ्गा छ, मरेङ्गा त त्यो खै केही नकामको उजी उजी किराहरू बसिरहेको हुन्छ। हात्ती गुबे, हात्ती गुबे, यता यता। अब बामे सोर्नु थाल्यो नि त, भ्याएको त जस्तो भइरहेको। हाल मुखमा हालेर
खुर्सानी टिप्न हो, टिपेको खुर्सानी छ
छ बारीमा।
सधैँ त बारी खाइरहेको
बोइल खान्न बाजे, भुटेर चरचर।
भुटेर के भयो।
धेरै बाजेलाई गरम भएछ होला, पसिना धेरै निस्किसकेछ। बोजूलाई गरम लागेको छैन क्या?
लाग्यो।
यति साह्रो गरम छ नि, आप्पा के भन्नु तपाईँहरूलाई, आसाममा त छुइ नसक्ने गरम छ नि। एकैछिनमा हात धोएर आएकै, अघि भर्खरै अहिले भर्खरै यस्तो भइरहेछ पसिनाले।
उहाँ चाहिँ कति गरम छ हेर्न। ओइ हात लम्बाउँदै आउँदैछ कन्डो बाङ्गो बाङ्गो हो।
यति साह्रो गरम भएछ, दिन पनि यस्तो धुम्मिरहेछ। पानी पऱ्यो भने फेरि घरको आँगनसम्म बाम आउँछ। यो चाहिँ हाम्रो बोजूको बाख्रा हो नि, कस्तो उत्पादन छ नि, उडेर प्याक्कै पारेर मुतमै पारिदिन्छ जस्तो लाग्छ, म त डर लाग्छ। अनि यो चाहिँ हाम्रो सानो खुर्सानी बारी हो, तपाईँहरूलाई पनि देखाइन्छु। यति साह्रो छिपेको त छैन, कोल्लै छ, भित्रतिर सायद होला। बोजू यहाँ त खुर्सानी छिपेको छैन त। अनि बोजू डल्ले खुर्सानी ए यहाँ चाहिँ रहेछ, अलिकति छिपेको भन्नु भएन, अब के भन्नु तपाईँलाई, छिपेको त त्यति साह्रो छैन, कोल्लै छ अब होइन। सानो खालको अब माइक्रो खुर्सानी भन्छ, खुर्सानीको नाममा त यही हो। खुर्सानी छिपेको जस्तो पनि लाग्दैन है माइक्रो खुर्सानी त, लेकिन पिरो चाहिँ फेरि तगडा हुन्छ नि जल्ने गरेर। यति नै पायो बोजू खुर्सानी त है। बोजूले चाहिँ यहाँ कडा तातो गर्दो रहेछ। दाउरा चाहिँ के भन्नु, हाम्रो यताको दाउराहरू पुरा धमिराले खाएको जस्तै हुन्छ, सुक्दै सुक्दैन, कस्तो झ्याउ परिरहेको हुन्छ। बल्ल बल्ल जल्यो। ए खुर्सानी बोजू लिनु, ओ प्लेट दिनु न, प्लेटमा हालिदियो।
खोइ
ए लिनु,
यहाँ डल्लै हालिदिएर भयो।
त्यहाँ दुईटा छ नि फेरि, तिनवटा।
ल लाइन पनि गयो तेरो बाजे। हल्दी
हल्दी नहालिकन कहाँ मिठो हुन्छ हुन्न नि बोजू।
लोभी हुन्छ होला नि खोइ त।
एकबार हालेर हेर्नु। भयो भयो भयो। नमक चाहिँ हालिदिनु न बरुभन्दा। नमक धुवा निस्किन थालिहाल्यो फेरि हो।
तेरो भन्छ
हामीको फेरि आइडी नमक होइन नि, त पहाडको निमक हुन्छ नि, गोटा निमक त्यस्तो खालको, अलिकति धुल्याएर ल्याएको हुन्छ। असाध्यै धुवा है।
यसो त्यो फर्सी लाएर हालिदिन्छ हामी। ल बिस्तारै गर्नुहोस् न।
होइन जल्दी जल्दी भने केही छैन नि त, पाकिहाल्छ नि जल्दी। अब चाहिँ हाम्रो भेन्डीको सब्जी पाक्यो, एकदम खाने खाने लायकको भएको छ नि, एक च्याप च्याप। बहुत मजा लागिरहेको छ। लेकिन हिजो राति चाहिँ बिहामा गएको थिएँ नि त हो, पुरा अहिले के भन्नु हालत खराब छ आफ्नो, कुदेको कुदै गर्नुपर्छ नि त। अनि यो चाहिँ दाल यस्तै खानुपर्छ क्या, बहुतै मजा छ। भेन्डी चाहिँ फ्राई गरेर भुटेर खाएको चाहिँ बहुतै मिठो हुने रहेछ। त खान्न किन हल्ला गर्छस्? खानापिना पनि भइसक्यो अब। दिनु
खै म पखाल्छु।
धुनु न त, अनि हात धोएर जानु। र छोरी सिलोटा माथि राखिदिनु, एकदम चेहरा देख्न थाली भइहाल्यो नि।